33% को लडाइँ लड्नु पर्दैन, 33% भइसक्यो। अब योभन्दा अगाडि बढ्ने हो। धेरै देशहरूले 33% पुर्याउन बाँकी छ। धेरै विकसित देशहरूले यो सामाजिक असमानताको सन्दर्भमा समानताको पक्षमा धेरै काम गर्न बाँकी छ। हामीले धेरै बाँकी छ, तर हामीभन्दा पनि सामाजिक न्याय र समानताको पक्षमा अझै कतिपय विकसित ठुला एडभान्स देशहरू पछाडि छ। महिला सहभागिताको हिसाबले हेऱ्यो भने कतिपय विकसित देशहरूमा 5, 7, 10 बेसरी धेरै हुँदाखेरि 15% नत्र भने त्योभन्दा तल छ। हामी निश्चितै रूपमा एउटा सुन्दर भविष्यतर्फ जाँदैछौँ। अबको हाम्रो भविष्य भनेको सुन्दर भविष्य हो, सुविधा सम्पन्न भविष्य हो, आधुनिक भविष्य हो। त्यो स्लो प्रोसेसमा जाने कि तीव्र गतिमा जाने भन्ने हो। कुन गियरमा पाइला टेक्ने हामीले, अथवा एक्सिलेटर कुन गियरको आधारमा, गियरलेस छ भने पनि एक्सिलेटर कति मात्रामा दबाउने, स्पिड कति दिने, गति कति दिने हाम्रो हातमा छ। त्यसकारण हामीले स्पिड अप गर्नुपर्दछ, गियर बढाउने, एक्सिलेटर दबाउने, यो काम हामीले गर्नुपर्छ। त्यसो भयो भने परिवर्तन छिटो हुन्छ, नत्र भने प्राय समाजको टेन्डेन्सी चिनिरहेको बाटो हिँड्न सजिलो हुन्छ, गरिरहेका कामहरू गर्न सजिलो हुन्छ, त्यसमै अभ्यस्त भइरहेका हुन्छ। अभ्यस्त हुने होइन समाज, समाज अगाडि बढ्नुपर्छ। अब हामीले हरेक क्षेत्रबाट, अघि रघुजीले भन्नुभयो राजनीति, राजनीति भनेको सबै नीतिहरूको मूल नीति हो। त्यसकारण राजनीति भनेको भ्रष्ट नीति, छुल्या नीति, चुक्ली चाक्लीवाला नीति, ढाड छलवाला नीति, धोकावाला नीति होइन। राजनीतिमा यस्तो त भइहाल्छ नि भन्ने चलन छ आजकल, भन्ने गर्छ राजनीतिमा यो त भइहाल्छ नि भन्ने। राजनीतिमा चाहिँ नहुनु पर्ने कुरा राजनीतिमा हुन हुँदैन। राजनीतिमा यस्तो त भइहाल्छ नि भनेर सबै कुरा राजनीतिमा गर्न नहुने काम पनि गर्न हुने हुने, अपवित्र पनि पवित्र हुने, बेठिक पनि ठिक हुने, त्यस्तो होइन राजनीतिमा। राजनीति नीतिहरूको मूल नीति हो। त्यसकारण यसलाई यो सबै नीतिहरूको मुहान भएको हुनाले मुहानलाई धमिलो पार्नु हुँदैन।